आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 साउन 21 गतेको गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोरखापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। नम्बर 1 मा दिएको छ, the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ भनेको छ। म्याक्सिमम रिपिटेड क्वेसन हो यो क्वेसन, एकदम रिपिट हुन्छ। तपाईँहरूले यो कुरा अपडेट भएर बस्नुहोला। यसलाई चाहिँ तपाईँहरूले यो पटकको समसामयिक चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, सबैले डायरीमा टिपेर राख्नुहोला। यसको सही उत्तर चाहिँ 95 स्थानमा रहेको छ। 179वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95 दुईटा देश है। तपाईँहरूलाई अब यहाँबाट कसरी सोध्न सक्छ त भन्दाखेरि नेपालसहित कुन देश चाहिँ 95मा छ भनेर पनि कहिलेकाहीँ सोधिदिन सक्छ। त्यसो हुँदा तपाईँले याद राख्नुपर्ने एउटा देशको नाम चाहिँ लिबिया पनि रहेको छ है त। कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया, प्यालेस्टाइन टेरिटोरी, उत्तर कोरिया, सुडान र श्रीलङ्का रहेका छन् भनेको छ। यो देश कुन कुन रहेका छन् तपाईँलाई इम्पोर्टेन्ट छन्, यो काटेर राखिदिनुहोस्। तपाईँले दुईटा देशको नाम चाहिँ लिबिया याद राख्नुहोला, नेपाल कति स्थानमा राख्नुहोला। र अर्को कुरा चाहिँ शक्तिशाली राजधानीको नम्बर 1 मा चाहिँ सिङ्गापुर रहेको छ। सधैँ पहिले जापानहरू हुने गर्थ्यो, अहिले चाहिँ सिङ्गापुर रहेको छ, यो याद गर्नुहोला। अब तपाईँले थाहा पाउनुपर्ने अर्को चाहिँ सूचीको शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू भनेको छ। जस्तै राष्ट्रहरूको टप 5 पढ्नुहोस् है, पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ नम्बरसम्म पढ्नुहोस्, छैटौँदेखि छोडिदिनुहोस् है त। तपाईँहरूले सुरुमा के रहेछ सिङ्गापुर, पोहोर सालतिर तपाईँले जापान हेर्नुहुन्थ्यो होला, जापान र दक्षिण कोरिया दोस्रोमा, तेस्रोमा चाहिँ Denmark, Finland, France, Germany, Ireland, Italy र स्पेन भनेको छ। चौथोमा चाहिँ Austria, Belgium, Luxembourg, Netherland, Norway, Portugal र स्विडेन भनेको छ। पाँचौँमा चाहिँ ग्रिस, न्युजिल्यान्ड र स्विजरल्यान्ड भनेको छ। यो चाहिँ तपाईँले टप 5 पढ्नै पर्ने हुन्छ, मोस्ट इम्पोर्टेन्ट छ, एकदम सोधिराखेको हुन्छ। यो कुरा चाहिँ तपाईँलाई मेरो हम्बल रिक्वेस्ट छ, यो चाहिँ टिपेर राख्नुहोस् है त। नम्बर 2 मा छ, वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ भनेको छ। यसको उत्तर चाहिँ 73% रहेको छ। 3 वर्ष अघिदेखि दक्ष भएर वैदेशिक रोजगारीमा जाने श्रमिक चाहिँ 65% रहेकोमा गत आबमा चाहिँ 73% है, गत आब 2081-82 मा चाहिँ 73% रहेको भनेर भनेको छ। यो चाहिँ तपाईँले याद राखेर मलाई हाइलाइट गरेको, रेड हाइलाइट गरेको चाहिँ इम्पोर्टेन्ट छ है त। गत आबको तथ्याङ्क अनुसार वैदेशिक रोजगारमा जान 8,39,266 युवाले श्रम स्वीकृति लिएका भनेको 73% चाहिँ अर्थात् 6,11,700 के अरे 870 युवा सिप सिकी दक्ष भएर रोजगारीमा गएको देखिएको भनेको छ। सङ्ख्याभन्दा तपाईँले थाहा पाउनुपर्ने प्रतिशतलाई बढी फोकस गरेर पढ्नु होला है त। रोजगारमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि 2075 लागू भएपछि नेपालबाट वैदेशिक रोजगारमा जाने सबै युवा सिपयुक्त प्रमाणपत्रको आधारमा जानुपर्ने प्रावधान चाहिँ रहेको छ भनेको छ है त। र यो सँगै जाँदा अनिवार्य रूपमा चाहिँ तालिम लिनुपर्ने व्यवस्था यो भइसकेको छ। यो कार्यविधिमा लेखेको कुरा भन्दा तपाईँले मैले के भने हाइलाइट गरेको 73% चाहिँ मोस्ट इम्पोर्टेन्ट है त। नम्बर 3 मा विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ, एकदम इम्पोर्टेन्ट छ, 814वटा रहेको छ। अब नेपालको आफ्नै प्रयोगशालामा चाहिँ परीक्षण भई गुणस्तरीय प्रमाणित भएका 22वटा खाद्य समूहका 814 नेपाली खाद्य वस्तु भारत बाहेक देशमा समेत बिना अवरोध निर्यात गर्न सकिने भएको छ भने यो खालको क्वालिटी चाहिँ नेपालले अब चाहिँ एक्सपोर्ट गर्न सक्ने भयो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। विभाग अन्तर्गतको राष्ट्रिय खाद्य तथा दाना सन्दर्भ प्रयोगशालाले परीक्षण तथा मापन प्रयोगशालाका लागि प्रत्यायन बोर्ड एनएबीएलबाट अन्तर्राष्ट्रिय मापदण्ड आइएसओ प्राप्त भन्छ नि होइन। यो तपाईँहरूको योसँग रिलेटेड एउटा कुरा पनि म तपाईँलाई भन्छु, यो गुणस्तर प्राप्त छ नि हो, यो 814 तपाईँले थाहा पाइराख्नु होला। आइएसओ प्राप्तको तपाईँले चिन्ह नम्बर पनि थाहा पाउनु होला, यहाँ दिएको छ नि 17025 र 17017 भन्ने के अरे 2017 दिएको छ नि हो, यो कुराहरू तपाईँ थाहा पाउनु होला है। खाद्यको कति के हुन्छ, त्यसपछि क्वालिटीको कुराहरू के हुन्छ भन्ने कुरा सबै तपाईँले याद गर्नुपर्ने हुन्छ। विभागले यसअघि 386 परीक्षण सूचकाङ्क मात्र प्रत्यायन प्राप्त गरेकोमा अब त्यो सङ्ख्या चाहिँ 814 हेर्नुहोस् त, एकैचोटि 386बाट 814 पुर्याउन सफल भएको छ, एकदम प्रोग्रेसको कुरा है त। नम्बर 4 मा फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको भनेको छ, यो चाहिँ सन् 2025 जुलाईमा गरेको छ। यसको औपचारिक घोषणा चाहिँ न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभाले गर्ने राष्ट्रपति म्याक्रोले जनाएको छ भनेको छ। अब यो चाहिँ तपाईँहरू अरू थाहा पाउनु पर्दैन, के के गर्ने के हतियार, युद्ध बेलामा यो न्युज जस्तो कुराहरू यो पढ्नु पर्दैन, तपाईँले थाहा पाउनुहोस् कि कहिले दियो, 2025 जुलाईमा दिएको रहेछ, थाहा पाउनु पर्यो है त। यो चाहिँ अरब समूहका सबै देश जस्तै इस्लामिक कोअपरेसन अर्गनाइजेसन र असंलग्न आन्दोलनका पक्षधर मुलुकले प्यालेस्टाइनलाई स्वतन्त्र राज्यको रूपमा स्वीकारेका छन् भनेको छ। अब यो चाहिँ को कोले स्वीकार्ने को कोले नस्वीकार्ने कुरा छ, मेन कुरा चाहिँ युएनले स्वीकार्नुपर्ने कुरा हुन्छ है त। गत वर्ष आयरल्यान्ड, नर्वे र स्पेनले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यताको घोषणा गरेको छ भनेको छ। नम्बर 5 मा ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित नेपाली को हुन्, मोस्ट इम्पोर्टेन्ट पार्ट है, यो चाहिँ तपाईँले टिप्नु होला। यो चाहिँ कुलमान घिसिङ भएका छन्। अहिले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङलाई अमेरिकाको न्युयोर्कमा आयोजित एक विशेष समारोहमा प्रवासी नेपाली संस्था हामी नेपाली ग्लोबलले सो अवार्ड प्रदान गरेको छ भनेको छ। कुलमान घिसिङ यो सोध्न सक्छ, किनकि अति पपुलर व्यक्ति भएको हुनाले एकदम सोध्न सक्ने सम्भावना देखेको छ है त।
नम्बर 6मा सार्वनी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुनु भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन् भनेको छ। अब यो एउटा दिएको तपाईँलाई नमुना प्रश्न हो, यस्तो तपाईँहरूले इम्पोर्टेन्ट एउटा कुरा चाहिँ तपाईँले मदन पुरस्कार यो विजेताहरू चाहिँ पहिलेदेखि अहिलेसम्म याद गर्नुहोला र यिनी केही विशेष कृतिहरू पनि तपाईँले याद छ। तीर्थ गुरुङ हुन् भनेको छ। नम्बर 7मा चाहिँ इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडेल इनोभेसन विधा अन्तर्गत प्लेटिनम अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो भनेको छ। प्लेटिनम अवार्ड त सोध्न सक्छ, यसो त माछापुच्छ्रे ब्याङ्क रहेको छ। नम्बर 8मा नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड हुन्। यो तपाईँहरूलाई थाहा नै होला, पढिसक्नु भएको छ अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग रिलेटेड कुराहरू। नम्बर 9मा नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो भनेको चाहिँ सही उत्तर चाहिँ वीरस्थलमा ल्याइएको हो। तपाईँले पढिसक्नु भयो होला, याद राख्नु होला। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको भनेको छ। जेनेटिक ल्याब सूक्ष्म तौरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो भनेर भनेको छ। यो के हो भन्ने कुरा थाहा पाउन। नम्बर 10मा चाहिँ एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हेर्नुहोस् है, म्याक्सिमम रिपिटेड क्वेसन हो यो पनि, सन् 1961। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको भनेको छ। के हो त भन्ने कुरा कहिले तपाईँले अन्डरस्ट्यान्डिङ लेभलबाट पनि यो पनि हेर्न सक्नुहुन्छ है त। विविध पक्ष राजनीतिक, धार्मिक, सांस्कृतिक आधारमा का आस्थामा बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोधका साथ सिफारिस गर्ने कार्य यसले गर्छ भनेको छ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना चाहिँ बेलायतका कानुनविद पिटर बेनेसनले को सक्रियतामा भएको भनेको छ। यसको प्रधान कार्य चाहिँ बेलायतको लन्डनमा रहेको छ, यो थाहा पाउनु, लन्डन सहरमा रहेको छ। नम्बर 11मा दिएको छ यार्चा गुम्बाको वैज्ञानिक नाम के हो भनेको छ। यो चाहिँ तपाईँहरूले पढिसक्नु भएको हुन्छ, कोडिसेप्स सिनेन्सिस भनेको छ। स्पेसिस नेम र जिनस नेम तपाईँले थाहा पाउनुहुन्छ, जिनस र स्पेसिस नेम थाहा पाउन सक्नुहुन्छ। यार्चा गुम्बा लेपिडोप्रेभा वर्गको लाभ्रे किरा सङ्क्रमित भई उम्रने च्याउ हो, त्यसैले यसलाई वर्षे च्याउ र हिउँदे किराको संज्ञा पनि दिइन्छ। हेर्नुहोस् है, यस्तो कुरा नि भनेर केलाई भनिन्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। यार्चा गुम्बालाई अङ्ग्रेजीमा चाहिँ क्याटरपिलर फङ्गस पनि भनिन्छ भने यार्चा गुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई शक्तिवर्धक औषधिको रूपमा ल्याएको छ भने चाहिँ तपाईँ यो थाहा पाउने कुरा मात्रै हो। अर्को कुरा तपाईँले बुझ्नुपर्ने यहाँ चाहिँ यो चाहिँ तपाईँले टिपोट गरेर राख्नु होला है, कहिलेकाहीँ हामीले यस्तो कुरा नेग्लेक्ट गर्छौँ। नेपालमा जीवनबुटीको नाममा चिनिने यार्चा गुम्बालाई तिब्बती भाषामा चाहिँ यार्चाकुम्बु नामले शब्दबाट हेर्नुहोस् है, तिब्बती भाषामा के भनिन्छ, यो भाषामा के भनिन्छ सोध्न सक्छ है। शब्दबाट अपभ्रंश भई बनेको भन्छ। तिब्बती भाषामा यार्चा कुम्बुको शाब्दिक अर्थ चाहिँ के लाउँदा यार भनेको चाहिँ वर्षा र चा भनेको चाहिँ घाँस, अनि कुन भनेको चाहिँ हिउँद र भू भनेको चाहिँ किरा हुन्छ। यसरी आएको रहेछ भन्ने कुरा चाहिँ तपाईँ थाहा पाउनु, कहिलेकाहीँ सोध्छ है, जिकेमा सोध्न सक्छ यस्तो कुरा। नम्बर 12मा नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकता प्रकार कति छन् भनेको छ। तपाईँले थाहा छ 4, वंशज, अङ्गीकृत, गैर आवासीय र समानार्थ भन्छ। तपाईँले नागरिकता सम्बन्धी हकमा हेर्न सक्नुहुन्छ, कुन नागरिकता कसले पाउँछ भन्ने कुरा तपाईँले जान्न मन छ भने संविधानमा पढ्न सक्नुहुन्छ है त। नम्बर 13मा रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलोपटक कुन आवधिक योजनाबाट ल्याइएको हो, कुन आवधिक योजनाले के कुरा ल्याएको यो कुरा पढ्दै जानु होला। यो चाहिँ 15औं योजना ल्याएको है त। नम्बर 14मा चाहिँ मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ एपिजे अब्दुल कलाम भन्छ। उनी चाहिँ ग्रेट साइन्टिस्ट पनि हुन्, तपाईँले थाहा पाउन सक्नुहुन्छ। नम्बर 15मा नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2053 सालदेखि है, जनयुद्ध सुरु भएको एक वर्षपछि यसरी लिङ्केज गर्न सक्नुहुन्छ। नम्बर 16मा नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर चाहिँ सन् 2030सम्म। त्यससम्म धेरै कुराहरू छ है, त्यो लिङ्क गरेर सँगै राख्नु होला। नम्बर 17मा यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको छ? यो बागमती प्रदेश, तपाईँले थाहा पाइसक्नुपर्छ। यो विभिन्न प्रदेशका है, अब प्रत्येक प्रदेशका चाहिँ एउटा एउटा यस्तो कार्यक्रम छ, त्यो चाहिँ छुट्टै टिपेर पढ्नुभयो भने तपाईँलाई सम्झिन सजिलो हुन्छ। नम्बर 18मा औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्देश्यलाई निर्यातमूलक उद्योग भनिन्छ भनेपछि सही उत्तर चाहिँ 40%, ऊर्जामूलक उद्योग बाहेक है त। नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जिन बैंक स्थापना गरिएको छ? यो थाहा छ, खुमलटार, ललितपुरको खुमलटारमा गरिएको छ। यो तपाईँले पढिरहेको कुरा हो। जिन बैंकको स्थापनासँगै लोप हुने खतरामा रहेका विभिन्न जातका बिउ चाहिँ संरक्षण हुने रहेको छ भनेको छ। बैंकमा कृत्रिम वातावरण अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमको बिउ भण्डारणको व्यवस्था मिलाइएको छ यहाँ भन्छ, यो मेसिनबाट गरिन्छ। नम्बर 20मा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो भन्छ। सही उत्तर चाहिँ ब्रेन पुलिङ हो है त। नम्बर 21मा विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? यो चाहिँ समसामयिक सन् 2015देखि गरिएको छ है त। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो, कस्तो खालको भिडियो बनाउनुपर्छ तपाईँले कमेन्ट गर्नुहोला।